राजनीतिको टेन्सन नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको कुरो चाहिँ के हो खासमा, टाउको भरि ऋणै ऋणको पर्यो झट्का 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 झट्का।
लन्ठु।
लन्ठु।
के भयो? के भयो तिमीलाई?
सकु, कस्तो नराम्रो सपना देखेँ।
कस्तो सपना देख्यौ र लन्ठु?
काका र म पारी गाउँमा भैँसी लिन गएको रे, भिरबाट खसेको सपनामा देखेको छु सकु। ओहो गाँठे, बाहिर त उज्यालो भइसकेछ। काकाले छिटो आइज लन्ठु, भैँसी जानुपर्छ भन्छ, ढिलो भइसकेछ, मार्छन् अब बुढाले।
म चिया बनाउँछु, चिया खाएर जाऊ न लन्ठु।
होइन सकु, म हिँडिहाल्छु।
लन्ठु! लन्ठु, त्यस्तो सपना देखेको राम्रो हुँदैन भन्छन्, कि भैँसी नल्याउने?
होइन सकु, भैँसी त कुनै पनि हालतमा म ल्याउने हो। हामीले पैसा कमाउन त्योभन्दा राम्रो उपाय केही पनि देखिनँ मैले। अब खेती किसान गरौँ भने आम्दानीभन्दा खर्च बढी हुन्छ, अब विदेश जाउँ भने सुखको पढालेखै छैन। अब मैले भैँसीकै दुध बेचेर भए पनि पैसा कमाउने निधो गरेको छु सकु। मलाई काकाले कुरिराख्नु भएको होला। सकु, म गएँ अहिले ल, चिया बरु उतै खाउँला।
हेर, आमामामा, सबै लुगा भिजाएर खोइ म धोइदिन्छु।
होइन बुढी, ए बुढी,
हजुर।
यो लन्ठु आउँछु भन्थ्यो, अलि ढिला गर्यो। यसो एक कप चिया खाउँ न हौ। लौ लौ।
लु जाऊ। छोरी, तिमी यहाँ बस्दै गर बाबासँग, म भित्र चिया पाएको बेला लिएर आउँछु है।
मैले चिया बनाएर राखिदिएको छु, हजुरले चिया लिँदै गर्नु, म पानी लिएर आउँछु है।
हुन्छ चन्दा, अलि छिटो आउनु है, म पनि तल्लो गाउँमा बाख्रा लिन जानुपर्ने छ, छिटो आऊ है।
हस् हुन्छ।
त्यस्तो सपना देखेको त नराम्रो हुन्छ भन्छन्। खै जानुभएको छ, मैले त नजानु भनेकै हो।
ए सधैँ लन्ठु दाइ पो आउनुहुन्थ्यो त पानी लिन, आज तिमी नै आएछौ। के भयो लन्ठु दाइलाई?
केही पनि भएको छैन चन्दा, काकासँग पारी गाउँमा भैँसी लिन जानुभएको छ। साँच्ची चन्दा, सपना पनि कस्तो नराम्रो देखे भन्दै थियो लन्ठु। मैले त नजानु भन्न खोजेको थिएँ, जिद्दी गरेर जानुभएको छ। न केही हुने हो कि, मलाई त साह्रै डर लागेको छ चन्दा।
खै सकु, भन्न त मान्छेहरूले सपनामा देखेको कुरा विश्वास नगर्नु भन्छन्। कहिले कहिले त सपनामा जे देख्यो विपनामा पनि त्यही भइदिरहेको हुन्छ भने। तर त्यस्तो केही सोच्नुहुन्न सकु, फेरि पारी गाउँ भने कहाँ नै टाढा हो र।
हुन त हो चन्दा, तर मलाई साह्रै डर पो लागिरहेछ भने। ल चन्दा, म पनि लाग्छु, घरमा कोही पनि छैनन्।
ल ल सकु, धेरै चिन्ता नगर।
APPLE apple. APPLE apple.
BALL ball,
BALL ball,
CAT cat,
CAT cat,
DOG dog.
DOG dog.
अब सोधौँ ल अङ्कित भन त, ए फर के हुन्छ?
Apple, ball, cat, Dog.
B for, C for, D for. राम्रो मान्छे बन्नुपर्छ हस्, ठुलो मान्छे बन्ने अनि आमा बुवाले भनेको मान्ने, आमा बुवालाई काममा सघाउने हस्। जेनुस, ए फर के हुन्छ?
हजुर। Apple, ball, cat, dog.
B for, C for, D for. हो, राम्रो मान्छे बन्नुपर्छ हस्, ठुलो मान्छे बन्नुपर्छ, ज्ञानी हुनुपर्छ अनि बाबा आमाले भनेको मान्नुपर्छ, साथीसँग झगडा गर्नु हुँदैन हस्,
Horse, horse.
स्कुलमा झगडा गर्नुहुन्न। स्कुलमा झगडा गर्नुहुन्छ कि हुँदैन? हुँदैन है। खोइ हुँदैन भनेको?
हुँदैन।
तिमीले भनेको खोइ त?
हुँदैन।
राम्रो मान्छे बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है, आमा बुवाले भनेको मान्नुपर्छ है। हो, ज्ञानी छ नि मेरो भाइहरू है। अङ्कित, जेनुस, आजलाई यति नै पढ्ने अनि भोलि चाहिँ लेख्ने हस्।
हस्।
ल हिँड जाम।
बाबा, टाढा जान लाग्नुभएको हो, चिटिक्क पर्नु भएको छ त।
टाढा कहाँ जानु र छोरी, त्यो लन्ठु दाई हुनुहुन्छ नि, अब उहाँको भैँसी किन्नेलाई ऊ पारी गाउँमा जाने क्या।
खै त बाबा, लन्ठु दादा त आउने भएन।
आइपुग्छ होला नि छोरी। अब
के गन्थन हुँदैछ बाबा छोरीको? चिया खानुस्।
होइन, के गन्थन मन्थन गर्नु र हो बुढी, लन्ठु आउँछु भन्थ्यो अनि लन्ठु दादा आएन भनेर छोरी यसो सोध्छिन् नि। मिठो छ छोरी चिया?
काका काकी नमस्कार।
नमस्कार।
ओहो नमस्कार लन्ठु बाबु।
यतै पिँढीतिर बसौँ है लन्ठु बाबु।
हस् काकी, म त ढिलो हुन्छ कि भनेर हतार हतार गरेर आएको नि काका।
ढिला त के हुन्थ्यो र लन्ठु बाबु, टाढाको बाटो छ, बिस्तारै जानुपर्छ है। अब चिया सिया खाउँ होइन। गाउँथली हाम्रो लन्ठु बाबुलाई नि मिठो चिया बनाएर ल्याइदेऊ त, अनि हामी हिँडिहाल्छौँ।
हस्,
सकुले पनि चिया खाएर जा भन्दै थिए, म त ढिला हुन्छ भनेर हतार हतार गरेर आएको नि काका। साँच्ची काका, मैले सपना त कस्तो नराम्रो देखेँ नि हौ।
ल सपना त कस्तो कस्तो देखिन्छ देखिन्छ नि हौ लन्ठु। अब हामी कहिलेकाहीँ ए बाघ भालुसँग मजाले लडाइँ खेलेको पनि देख्छौँ, कहिले माथि माथि उडेको पनि देखिन्छ, कहिले गुडेको पनि देखिन्छ। सपना त के के देखिन्छ देखिन्छ, साध्यै हुन्छ सपना। लन्ठु बाबु कहाँ सबै सपना विपना हुन्छ त।
लिनुहोस् लन्ठु बाबु चिया।
ल लन्ठु बाबु चिया खाउँ है, अब निस्किनु पनि पर्छ, टाढा पुग्नु छ है।
हस् काका।
ल अनि चिया खाने बानी छ छैन त लन्ठु बाबुको?
थिएन नि काका, अब सकुले चिया खाने बानी बढाइदिए, अब त बिहान बिहान एक कप चिया नखाइकन चित्तै बुझ्दैन भने साह्रै बानी पऱ्यो त क्या काका।
ल गाउँथली चिया पनि खाइहाल्यो। आज बिदाको दिन पनि छ क्यारे, अब छोरीलाई चिटिक्क नुहाइधुवाइ गरिदेऊ। लन्ठु र म चाहिँ अब पल्लो गाउँसम्म पुगेर आउँछौँ, अलि ढिला पनि होला है। ल
हुन्छ हुन्छ, भैँसी चाहिँ बरु अलि दुधालु खालको हेरेर ल्याउनु है।
त्यो त भइहाल्छ नि बुढी, अब भैँसी लिन गएपछि दुध आलु नुहाइलाई कहाँ आउँछौँ र हामी। ल लन्ठु ढिला पनि भयो, जानुपर्छ क्यारे हौ।
जाउँ काका। ल काकी, हामी लाग्यौँ है त।
भोला दाइ।
हँ, को हो र तपाईँ?
दाइ म छुचुन्द्रे क्या, टापसिङको छोरा, पेम्बाको भाइ।
टापसिङको छोरा रे?
हो दाइ।
ए मजाक नगर न, दुई चार दिन छुचुन्द्रे गाउँमा नभयो भन्दामा आफूले छुचुन्द्रे भनेर चाहिँ नभन न।
हो दाइ, म टापसिङको छोरा छुचुन्द्रे नै हो। बाउको खोजी जाँदाखेरि लडेर बेहोस भएछु, होसमा आउँदा यो रूप भएछ दाइ।
हो र भाइ?
हो नि दाइ। अनि दाइ हजुरले त बाख्रा पनि पाल्न लाग्नु भएछ।
अँ भाइ, अब गाउँतिरै बसेर के व्यवसाय गरौँ भनेर यहाँ बाख्रा पालेको। अब विदेश जानेहरूको पनि भविष्य देखिहाल्यो नि। ओह, त्यो पल्लो गाउँको मास्टरको छोरो अब त्यत्रो बाहिर विदेश बसेर आयो, यहीँ आएर हलो र जुवा बोकेर काम गरेर हिँडिराख्नु परेको छ। त्यतिको दुःख नेपालमा गऱ्यो भने त सुन फलाउन सकिन्छ नि भाइ। अनि आजकल त यो कुटो कोदालो बोकेर हिँडिरहेछ त।
हो दाइ, हल्लेर हिँडेर पनि काम छैन। अब विदेश जाउँ भने पनि सुक्को पढेको छैन, अब खेती किसानै गर्नु पर्यो दाइ। ओ भाउजू नमस्कार।
नमस्कार नमस्कार। यहाँलाई मैले चिनिनँ नि।
ल म छुचुन्द्रे नि भाउजू।
हो रहेछ नि चन्दा, छुचुन्द्रे रहेछ नि। बाउ खोज्न जाँदाखेरि लडेर पुरै स्वरूपै चेन्ज भएर आएको रहेछ नि।
ल बस्दै गर्नु, म पानी राखेर आउँछु है त।
हुन्छ। अनि छुचुन्द्रे भाइ, बुवाको के खबर आयो त?
छैन दाइ, न दिदीको खबर आयो न बाबुकै खबर आयो। एउटा दिदी बाँकी छ, त्यसले पनि छोडेर गयो भने त मेरो बिजोक हुन्छ भोला दाइ।
के बिजोक हुनु नि बाबु, अब एउटा राम्रो घर जम गर्ने बस्ने।
मैले पनि त्यही सोचेको भाउजू, खै कसैको आँखा फुट्ला जस्तो लागेन।
देखेको हुँदैन छुचुन्द्रे भाइ, मान्छे जन्मिँदै छैटौँ दिनमा लेखेर आएको हुन्छ रे। अब जे लेखेको छ त्यो त भोग्नै परिहाल्यो नि।
हुन त हो नि दाइ, तर आफूले मन पराएको मान्छेसँग बिहे गर्न पाए पो जिन्दगी चल्छ त दाइ, होइन र दाइ?
होइन नि बाबु, आफूले मात्रै मन पराएर भएन नि, उसले पनि त मन पराउनु पर्यो, अनि पो राम्रो घर जम बस्ला र।
ल हुन्छ दाइ भाउजू, पछि कुरा गरौँला, काम पनि धेरै छ।
हुन्छ, आउँदै गर न। हिँड चन्दा।
बाबा चिया जेनुस्, चिया खाऊ। ए दिदी, मन्दिर गएर आउनुभयो?
म यहाँ आएँ, आऊ टिका लगाइदिन्छु।
दिदी हजुर बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
हुन्छ दाइ। जेनुस टिका।
दिदी चिया लिनु।
करुणा, तँलाई पहिलाको भन्दा निकै राम्रो भइरहेछ होइन?
हो दाइ, धेरै नै राम्रो भएको छ, तर टाउको चाहिँ कता कता दुखेको जस्तो हुन्छ दाइ।
चिन्ता नगर सानी, दबाईले बिस्तारो काम गर्छ।
बाबा, एउटा दबाई सकिन लागेको छ दिदीको।
आजलाई छैन?
आजलाई त पुग्छ बाबा।
हुन्छ छोरी, म भरे ल्याइदिन्छु।
दाइ, पहिला म यस गाउँको चेली मात्र थिएँ, अहिले म यो घरको सदस्य भएको छु। यदि मलाई केही बोल्ने अधिकार दिनुहुन्छ भने म केही बोल्न चाहन्छु दाइ।
तैँले के अधिकार माग्छस् सानी? तँ नै त हो यो घरको सबथोक। तँ जन्मने साथ आमाले पनि छाड्नुभयो, आमाको पिरले बाउले पनि छाडेर जानुभयो। त्यसपछि तँलाई हुर्काउने कर्तव्य मेरो थियो। मैले मेरो कर्तव्य पुरा गर्न नपाउँदै दैवले तहसनहस पारिदियो। फेरि मेरो अगाडि भगवान्ले तँलाई पठाइदिएको छ। तँ मसँग के अधिकार माग्छस् सानी? आखिर यो सब तेरै त हो। तँलाई जे राम्रो लाग्छ त्यही गर। तँ अब सानी पनि छैनस्, तँलाई कसैले सम्झाउनु पर्ने? मैया, आज शनिबार हो, भाइलाई नुहाइधुवाइ गरिदेऊ। मेरो काम छ पल्लो गाउँमा, म एकछिन पुगेर आउँछु।
दाइ,
म तेरो कुरा भरे सुन्छु। मलाई अलिकति हतार छ, म अहिले निस्केँ।
मैया, बाबाले मेरो कुरै सुन्न खोज्नु भएन।
दिदी, मलाई थाहा छ हजुरले के भन्न खोज्नु भएको भनेर, तर बाबाले यो कुरा कहिल्यै सुन्नुहुन्न। हजुरले भर्खर भन्न खोज्नुभयो। मैले त बाबालाई दिनरात सम्झाएँ, तर बाबाको एउटै जवाफ आउँथ्यो।
भिरबाट लड्दै गरेको गोरुलाई राम राम पो भन्न सकिन्छ त, काँधै थाप्न त सकिँदैन नि छोरी।
दिदी,
भिरबाट लड्दै गरेको गोरुलाई राम राम पो भन्न सकिन्छ त, काँधै थाप्न सकिँदैन नि सानी।
हजुरले पनि त्यही जवाफ पाउनुहुन्थ्यो।
हुन्छ मैया, बाबालाई जे गर्दा खुसी मिल्छ हामी पनि त्यसैमा खुसी हुनुपर्छ। जेनु,
हजुर दिदी।
अब हामी नुहाउन जाने हस्। ल ल।
किन के भयो सकु? किन आत्तिँदै आएको? के भएर?
काकी यति बेर भइसक्यो, काका र लन्ठु आइपुग्नु भएको छैन।
खोइ आइपुग्नु भएको छैन नि।
बिहान उठ्ने बित्तिकै कस्तो नराम्रो सपना देखेँ भन्दै हुनुहुन्थ्यो। मैले त आज नजानु भनेको थिएँ, यति बेरसम्म आइपुग्नु भएको छैन, रात परिसक्यो।
अँ भन्न त भन्दै हुनुहुन्थ्यो बिहान सकु लन्ठु बाबुले नराम्रो सपना देखेँ भनेर, तर सपनामा जे देख्यो त्यही कहाँ हुन्छ त विपनामा। टेन्सन नगर, बरु बस न।
होइन काकी, रात पनि धेरै परिसक्यो, आज चाहिँ जान्छु ल, म फुर्सदमा आउँछु नि।
हो र सकु? हुन्छ हुन्छ, ल ल सकु ल।
झट्का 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 झट्का। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। गरी खाउ यो देशमा राजनीतिको टेन्सन, नपाइन्छ तलब भत्ता, नपाइन्छ पेन्सन। हेर न बारुली कम्मरमा सुहाएको पोटका, जसले पनि मलाई मात्रै दिने गर्छन् झट्का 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 झट्का। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। जुन जोगी आए पनि कानै चिरेको, जता खान पाइन्छ त्यतै स्वात्तै छिरेको। बुझ्न नसकेको